दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। बुटवल न्युज अपडेटको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र यहाँहरूले बुटवल न्युज अपडेटको युट्युब च्यानल मार्फत बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट निरन्तर पाइरहनु भएको छ। अझ बढी हामीसँग नजिक हुन चाहनुहुन्छ भने यहाँहरूले फेसबुकमा हाम्रो पेज लाइक गर्न सक्नुहुनेछ। विशेष गरी हामी भैरहवामा निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजनाका रूपमा लिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरन्तर फलोअप सहितको रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यसैबीचमा हामी भैरहवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो अपडेट लिएर आएका छौँ। रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन आउन अझै कम्तीमा एक वर्ष लाग्ने भएको छ, तर आगामी दशैं अगाडि नै परीक्षण उडान गर्ने गृहकार्य भइरहेको आयोजनाका अधिकारीहरूले दावी गरेका छन् र आयोजनाका प्रमुख इन्जिनियर प्रवेश अधिकारीका अनुसार अधिकांश संरचना निर्माणको अन्तिम चरणमा पुगेको छ र फिनिसिङको काम 4 महिनाभित्र सकेर यही वर्षको सेप्टेम्बर अर्थात् असोज महिनाभित्र परीक्षण उडान गर्ने लक्ष्य लिएको छ। विमानस्थलका सबै संरचनाहरूको निर्माण सकेर पूर्ण क्षमतामा सञ्चालन आउन भने अझै कम्तीमा एक वर्ष लाग्ने अधिकारीको भनाइरहेको छ र सन् 2020मा सुरु हुने नेपाल भ्रमण वर्षसम्म यो विमानस्थल पनि सञ्चालनमा ल्याउने लक्ष्य रहेको छ र अधिकारीले हाम्रो प्रयास त्योभन्दा अगाडि नै सक्ने रहेको छ, तर कामको चापले सन् 2020 अघि नै सम्पूर्ण काम पूर्ण रूपमा नसक्ने सम्भावना रहेको बताएका छन्। यो विमानस्थल नजिक डाँडाकाँडा नभएका र अत्याधुनिक उपकरण जडित हुने भएकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा सुरक्षित हुने मानिएको छ। धावन मार्गको दुवैतर्फ समथर भूभाग र करिब 400 देखि 600 मिटर भिजिबिलिटीमै विमान उड्न र अवतरण गर्न सक्ने विमानस्थलका विशेषता रहेका आयोजनाका प्रमुख अधिकारीले बताएका छन्। सन् 1958देखि सञ्चालित 61 वर्ष पुरानो विमानस्थललाई स्तरोन्नति गर्ने सरकारको निर्णयसँगै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 माघ 1 गते अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको औपचारिक उद्घाटन गरेका थिए र राष्ट्रिय गौरवको आयोजनामा परेको यो विमानस्थल 3 वर्ष डिसेम्बर 2017मा पुरा गर्ने लक्ष्य भए पनि मधेस आन्दोलन, भारतको नाकाबन्दी, बन्द हडताल, निर्माण सामग्रीको अभाव जस्ता कारणले निर्धारित समयमा पुरा नभएपछि दुई पटक म्याद थप भइसकेको छ। जुन 2018मा पहिलो पटक र जुन 2019मा दोस्रो पटक म्याद थप भएको आयोजनाको कामले पछिल्लो समय भने गति लिएको छ र 6 अर्ब 80 करोड रुपैयाँ लागतको यस विमानस्थलमा एसियाली विकास बैङ्क एडिबीको ऋण 40.5%, एडिबीको अनुदान 8%, ओएफआइडीको ऋण 30.5% र नागरिक उड्डयन प्राधिकरणको 11% लागत साझेदारी रहेको छ। सन् 2014 नोभेम्बर 13मा कुल 85.557 मिलियन डलरको परियोजना प्राधिकरणले चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग आइसिबी 1 नम्बर परियोजनाका लागि 78.3 मिलियन डलरमा निर्माण सम्झौता गरेको थियो। विगतमा नेपाली सहायक ठेकदार कम्पनीसँगको आर्थिक लेनदेनका कारण काममा ढिलाइ गरेर आलोचित बनेको चिनिया ठेकदार कम्पनीले पछिल्लो 6 महिना यता भने द्रुत गतिमा काम भइरहेको छ, जसले करिब 50 जना चिनिया सहित करिब 400 जना कामदारहरूलाई दैनिक 2 सिफ्टमा काम गराइरहेको छ। अहिलेसम्म विमानस्थलको महत्त्वपूर्ण काम अन्तर्गत 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइको धावन मार्ग रनवेमा 4 तहसहित 3 तह लेयरको पिचको काम सकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख इन्जिनियर अधिकारीले बताएका छन् र यस्तै 51,800 मिटरको इन्टरनेसनल एप्रोन र 8,190 मिटरको डोमेस्टिक एप्रोन निर्माण पनि सम्पन्न भएको छ। मुख्य प्रशासनिक भवन 2 किलोमिटर बढी नागराखोला डाइभर्सन, विद्युतीय सब स्टेसन, 1600 मिटर नाली, 5.8 किलोमिटर फेसिङ निर्माणको काम पनि पुरा भएको अधिकारीले बताएका छन् र अहिले 15,169 वर्ग मिटरको मुख्य टर्मिनल भवन, 2,141 वर्ग मिटरको कन्ट्रोल टावर भवन, 5,000 वर्ग मिटरको आन्तरिक यात्रु आगमन टर्मिनल र 15,000 वर्ग मिटरको अन्तर्राष्ट्रिय यात्रु कक्ष निर्माणको काम अन्तिम चरणमा पुगेको छ। लिङ्क ट्याक्सी वेको पिच, अग्नि नियन्त्रण कक्ष निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ र हाल सञ्चालनमा रहेको रनवेलाई पूर्वतर्फ 200 मिटर र पश्चिमतर्फ 200 मिटर बढाएर ट्याक्सीवे बनाइएको छ। ट्याक्सीवेको कुल लम्बाइ 1900 मिटर र 23 मिटर चौडाइ रहेको छ। विमानस्थल वरपर तारबार ओभरहेड पानी ट्याङ्की निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। यस्तै 90 करोड 36 लाख 34,600 रुपैयाँ लागतमा कार्गो भवन निर्माण अन्तिम चरणमा पुगेको छ र कार्गो भवन काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अत्याधुनिक र अन्तर्राष्ट्रिय मापदण्डको बन्न लागेको आयोजना प्रमुख अधिकारीले बताएका छन्। त्यसैगरी अन्तर्राष्ट्रियतर्फ 4वटा र आन्तरिकतर्फ दुई दुईवटा पार्किङ वेको पनि निर्माण भएको छ। 1608 वर्ग kilometre cross fire resource building निर्माणको अन्तिम चरणमा छ र फागुन पहिलो हप्तासम्म 67% भौतिक निर्माणको काम पूरा भएको जानकारी आयोजनाले दिएको छ। अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै यो विमानस्थलबाट दैनिक 2000 बढीले यात्रा गर्ने अनुमान पनि गरिएको छ। सञ्चालनमा आएको एक वर्षमा 4,13,000 बढीले सो विमानस्थल प्रयोग गर्ने लक्ष्य पनि रहेको छ र सन् 2033 सम्ममा प्रत्येक 3-3 मिनटमा आन्तरिक तथा प्रत्येक घण्टामा 3 देखि 4वटा अन्तर्राष्ट्रिय उडान गर्ने क्षमता विमानस्थलको हुने आयोजना प्रमुख अधिकारीले बताएका छन्। पूर्ण क्षमतामा सञ्चालन आएपछि दैनिक आन्तरिक उडानबाट 1,20,000, अन्तर्राष्ट्रिय उडानबाट 20,000 नागरिकले विमानस्थल प्रयोग गर्ने लक्ष्य पनि राखिएको छ। विमानस्थलबाट बोइङ 777-200, एयरबस 330-300 र सोही क्षमताका विमान उडान र अवतरण। दोस्रो चरणमा 160वटा ट्याक्सी तथा सवारी साधन अटाउने गरी पार्किङ बनाइनेछ भने आन्तरिक एप्रोनमा थप 4वटा आन्तरिक हवाई सेवा प्रदायक कम्पनीका जहाज पार्किङ गर्न मिल्ने भनी तयारी गरिएको छ। दर्शकवृन्द, दोस्रो चरणमा ट्याक्सी वेको लम्बाइ 1100 मिटर लामो र 23 मिटर चौडाइ बनाइनेछ र अन्तर्राष्ट्रिय पार्किङ एप्रोन 6वटा वाइड बडी विमान र आन्तरिक पार्किङ एप्रोनमा 4वटा विमान एकपटक पार्किङ गर्न सकिनेछ। विमानस्थल करिब 800 बिघा क्षेत्रमा स्तरोन्नति र विस्तार भएको छ। त्यसका लागि 600 बढी भौतिक संरचनासहित 2200 जनाको जग्गा अधिग्रहण गर्नु परेको थियो। तीमध्ये 1700 जनालाई विमानस्थल आयोजनाले मुआब्जा वितरण गरेको छ। मुआब्जा वितरणका लागि 4 किस्ता हालसम्म 18 अर्ब 20 करोड रकम निकासा भइसकेको र पछिल्लो किस्तामा आएको रकम वितरण भइरहेको छ। मुआब्जा वितरणका लागि अझै 5 अर्ब 40 करोड रुपियाँ अपुग भएकाले उक्त रकम निकासाका लागि मन्त्रालयमा पत्राचार भइसकेको आयोजना प्रमुख अधिकारीले जानकारी दिएका छन् र विमानस्थलको सञ्चालन सरकारले अर्को निर्णय नगर्दासम्म नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 अनुसार प्राधिकरणले नै गर्ने निर्देशक प्रदीप अधिकारीले बताएका छन्। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरन्तर फलोअप सहितको रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गर्दै जानेछौँ र बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी नै छ। हामीसँगै रहनुहोला। यदि तपाईँ हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने तल रहेको सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुहोला।